समग्र विकास, आर्थिक, सामाजिक, त्यसै गरी जिल्ला प्रमुख जिल्ला अधिकारी एवं यस सदस्य क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान गर्ने सक्नेछ भन्ने अपेक्षा पनि धुर्मु सुन्तली फाउन्डेसनको उद्योगबाट सुन्तलीलाई अपेक्षा गरेको गौतमबुद्ध अन्तर्राष्ट्रिय आज यसरी हामी जम्मा भएका छौँ। प्रगत Best we can do it, let's go. हामी अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। लाइटको आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल महासङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ, सहयोग समितिका सदस्य सचिव, उद्योगबाट चितवनका राष्ट्रिय संयोजक सुमन कुमार श्रेष्ठ, द्वितीय उपाध्यक्ष श्री सभापति श्री गङ्गा लामाज्यूलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। देखि नै नमुना बस्ती बनाएर आफैमा एक नमुना हुनुभएको यसै गरी नेपाल अनुरोध गर्दछु। यसै गरी योगदान, सहभागिता र निर्माण सहयोग समितिका प्रमुख एवं जिल्ला।
यस कारणले सबै पालिकाहरू पनि आफ्नो ढङ्गले लागिसकेको अवस्थामा 55,55,555 रकम आजको कार्यक्रममा हामी हस्तान्तरण गर्दैछौँ।
धन्यवाद। जिल्ला
गौरवको आयोजना
रकम रहेको छ 2 लाख।
जोडिएको छ। योसँग जोडिएका थुप्रै आर्थिक पाटोहरू पनि जोडिएको हुनाले।
गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विशेष गरी जनस्तरबाट निर्माण गर्ने लक्ष्य उद्देश्यका साथ हामी माघ 16 गते घोषणा भएअनुसार अहोरात्र निर्माण अभियानमा खटिरहेका छौँ। तीव्र गतिका साथ र तोकिएको समयमा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने सङ्कल्पका साथ अगाडि बढिरहँदाखेरि गत जेठ 15 मा एउटा प्रिय घटना घट्यो। तपाईँ हामी सबैको मन दुखेको छ, तर मन दुखे पनि मन सम्हाल्दै मन एकीकृत गर्दै अगाडि बढ्ने बेला आएको छ। हामी सबै पीडालाई भुलेर विगत 5 वर्षदेखि सामाजिक काममा अगाडि बढिरहेका छौँ। एकीकृत बस्ती विकासको मोडालिटी र त्यही अवधारणा अन्तर्गत 4वटा नमुना बस्ती र निरन्तर सामाजिक अभियान सञ्चालन, सरसफाई अभियान सञ्चालन सँगसँगै अहिले रङ्गशाला निर्माण अभियानमा अगाडि बढिरहँदाखेरि हिजोको दिनमा चितवनमै रङ्गशाला बनाउने यत्रो घोषणा भएअनुसार काम पनि अगाडि बढिरहँदाखेरि चितवनमा किन चाहिँ यसको लहर, यसको वातावरण, माहौल किन आउन सकेन भन्ने एउटा चिन्ता थियो। अहिले त्यो चिन्ता दूर हुँदै गएको छ। घटना पश्चात चितवन एक ढिक्का भएको हामीले महसुस गरेका छौँ। हामीले काम सुचारू गरिसकेका छौँ र तोकिएको समयभन्दा 1-2 महिना हामी ढिलो भएका छौँ, तर त्यो ढिलोलाई पनि भोलिका दिनमा मेट्ने हिसाबमा त्यही प्रकारको तयारीका साथ फाउन्डेसनको तर्फबाट हामी जुटेका छौँ। धुर्मु सुन्तली फाउन्डेसनले विभिन्न समितिहरू निर्माण गरेको छ। यहाँहरू सबैलाई म विश्वस्त के गराउन चाहन्छु भनेदेखि यहाँ म फाउन्डेसनको अध्यक्ष मात्र छैन, फाउन्डेसन परिवार मात्र छैन, समाजका राष्ट्रका विशिष्ट व्यक्तित्वहरू यो अभियानमा जुट्नु भएको छ। हाम्रो प्राविधिक समिति छ, लेखा समिति छ, खेलकुद समिति छ, निर्माण तथा व्यवस्थापन कार्यकारी समिति निर्माण भएको छ। विभिन्न समिति अन्तर्गत देशका विषय विज्ञहरूलाई जोडेर यो अभियानलाई हामीले अगाडि बढाएका छौँ र यहाँहरू निश्चिन्त हुनुहोस् कि भोलिका दिनमा रङ्गशालालाई सहयोग त गर्ने, न कुनै रकम दुरुपयोगको हुने हो कि न त्यो भित्र भ्रष्टाचारको हुने हो कि, तपाईँहरूमा कुनै कन्फ्युजन छ भने पनि कृपया आजका मितिबाट तपाईँहरूले त्यो कन्फ्युजन दिमागबाट हटाइदिनका लागि आग्रह अनुरोध पनि गर्न चाहन्छु। हामीले यो अवधिमा कमाएको भनेको इमान्दारिता हो र त्यही इमान्दारिताका साथ हामी अगाडि बढेका छौँ। रकम दुरुपयोग गर्ने अथवा यो परियोजनामा भ्रष्टाचार गर्ने उद्देश्य थियो भने हामी यति धेरै सक्रिय भएर फाउन्डेसन खोलेर सामाजिक काममा अगाडि बढ्दैनथ्यौँ होला। हामी श्रीमान श्रीमती पेसाले कलाकार, हामीलाई आफ्नै पेसाले पुगेकै थियो। स्वदेशका विदेशका कार्यक्रममा यहाँहरूले हामीलाई बोलाउनुहुन्थ्यो। यही चितवनमा पनि कैयौँचोटि सांस्कृतिक कार्यक्रम गर्ने सिलसिलामा हामी आएका थियौँ। अपार भिडका साथ हाम्रा प्रस्तुतिहरू हेरिन्थे, मनोरञ्जन लिनुहुन्थ्यो। हामी त्यही मनोरञ्जनका कारणले हाम्रो घर चलिरहेको थियो। विदेशमा श्रीमान श्रीमती घुम्थ्यौँ, रम्थ्यौँ, रमाउँथ्यौँ। सानो 8 महिनाको दुधे छोरी छोडेर आज यो सामाजिक काम गरेको 4-5 वर्ष पुगिसकेको छ।
र त्यसैले म यहाँहरूलाई के ढुक्क गराउँछु भने हामीलाई त्यही दुनियाँ प्यारो थियो, त्यतैबाट हामीले पैसा कमाइरहेका थियौँ, किन हामीले यसरी चाहिँ सक्रिय भएर यी काम गरेर चाहिँ पैसा कमाउनु नै छ र? त्यसैले कुनै पनि रकम दुरुपयोग हुने छैन र नेपालको एउटा मात्रै परियोजना जहाँ भ्रष्टाचार छैन, जहाँ ढिलासुस्ती छैन, जहाँ कमिसनको खेलो छैन, यही एउटा परियोजना हो। र यति पारदर्शी ढङ्गले र सबै जनताको एकै साथ भएको खण्डमा यो तोकिएको समयमा सम्पन्न हुने एउटा परियोजना हो। र हामीले जनस्तर भनिरहँदाखेरि यसको महत्त्वलाई यहाँले पक्कै पनि बुझ्नुभएको होला। जनस्तरबाट यो रङ्गशाला बनिरहँदाखेरि सबैले अपनत्व ग्रहण गरिरहँदाखेरि सबैभन्दा ठुलो कुरो यहाँहरूलाई नै आत्मसन्तुष्टि मिल्नेछ, यहाँहरूलाई नै आनन्दको अनुभूति मिल्नेछ। धरतीमा जन्मिसकेपछि केही न केही असल कर्म गरौँ, राम्रो काम गरौँ, समाजलाई राष्ट्रलाई त्यो सन्देश दिउँ भन्ने इच्छा चाहना तपाईँ हामी सबैमा हुन्छ। र यो एउटा यस्तो परियोजना हो, तपाईँ हामी सबैलाई यसले आत्मसन्तुष्टि दिनेछ। आज जसरी रकम हिजोको दिनमा घोषणा भएर हस्तान्तरण भयो, भोलिका दिनमा त्यो रङ्गशालाभित्र रङ्गशाला ठडिरहँदा उद्योग वाणिज्य सङ्घ चितवनको पनि अतुलनीय योगदान थियो भनेर त्यहाँ नाम उल्लेख भइरहँदा, रकम उल्लेख भइरहँदा र तपाईँ सहयोगी मानवहरू सबैको डिटेल त्यहाँ भइरहँदाखेरि सबभन्दा ठुलो आत्मसन्तुष्टि तपाईँलाई मिल्नेछ। तपाईँका पक्कै पनि आँखा रसाउनेछन्, तपाईँ हामी सबै भावुक हुनेछौँ। हजारौँ दुःख कष्ट हन्डर टिक्का टिप्पणी आलोचना सहेर पनि एउटा अर्थपूर्ण काम गरियो देशमा भन्ने हिसाबमा तपाईँ हामी सबैलाई आत्मसन्तुष्टि मिल्नेछ। हामीले खोजेको विकास हो। राजनीतिक परिवर्तनका लागि हामी पटक पटक सडकमा आयौँ, टायर बाल्यौँ, चक्का जाम गऱ्यौँ, नारा जुलुस गऱ्यौँ, नेपाल बन्द गऱ्यौँ होला, तर परिवर्तन त कहिले पनि हामीले महसुस गर्न सकेका छैनौँ। हामीलाई चाहिएको विकास हामीले कहिले पनि महसुस गर्न सकेका छैनौँ। हाम्रा हजारौँ लाखौँ युवा विदेशिन बाध्य हुनुहुन्छ। दसैँ तिहार महत्त्वपूर्ण चाडमा आफ्नो परिवारसँग कहिले पनि भेट नहुने अवस्थामा पनि हामी पटक पल पल गुज्रिरहेका छौँ। पल पल हामीभित्र पीडा भइरहेको छ। हामी हाम्रै देश नेपालमा रोजगारीको वातावरण सिर्जना गरौँ, स्वर्ग जस्तो हाम्रो देश नेपाललाई भोलिका दिनमा थप पहिचान दिलाउँ भनेर हामी अगाडि बढेका हौँ। त्यसैले अब तपाईँ हामी सबै मिलेर यो सामाजिक मोडालिटीको रङ्गशाला हो, यो कुनै व्यापारिक प्रयोजनका लागि भोलिका दिनमा योबाट चाहिँ मुनाफा कमाउने उद्देश्यले गर्न लागि रङ्गशाला बनाउन लागि रङ्गशाला होइन। यो एउटा सामाजिक मोडालिटी अन्तर्गत 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर यहीँ ल्याएर यहीँ राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने मुख्य लक्ष्य लिएको एउटा रङ्गशाला हो। भोलि तिनै खेलाडीका लागि खर्चिने हो। आज विपद आइरहेको छ, भूकम्पले धेरै ठुलो हामीलाई पाठ सिकाएको छ, तराई डुब्छ, हावा हुन्डरी आउँछ, पल पल तडपिरहनु पर्ने अवस्थामा रहेका पीडितहरूका लागि भोलि दुई चार पैसा सहयोग गर्न सक्ने एउटा कोष खडा गर्न सकियो भनेदेखि भोलिका दिनमा निरन्तर सामाजिक काम गर्नका लागि पनि यो परियोजना एउटा कोसे ढुङ्गा साबित हुनेछ। यसको सञ्चालनको छुट्टै कार्यविधि बनाएर भोलि यो रङ्गशाला सञ्चालन हुनेछ। तपाईँ हामी नै यसका सञ्चालनको समितिमा रहेर भोलि चाहिँ रङ्गशाला सञ्चालन गर्न सकिने दरिला आधारहरू छन्। र हामी त नितान्त तपाईँहरूको ठाउँ अहिले चितवनमा दिन मात्रै आएका छौँ, लिन केही छैनौँ। म कहाँ जन्मेको मान्छे, पूर्वमा जन्मेको मान्छे, कहाँ हुर्के बढेँ, झापामा हुर्के म आज चितवनमा चाहिँ यो परियोजना लिएर अगाडि बढिरहँदा माघ 16 गतेबाट यता म चितवनवासी भएको महसुस गरेको छु। तपाईँहरूले मलाई मनमा राखिदिनु भएको छ, घरमा सजाइदिनु भएको छ। यसरी नै तपाईँ हामी बिचको एउटा सद्भाव कायम भयो र भोलिका दिनमा कुनै पनि लफडाबाजी अथवा कुनै पनि नकारात्मक टिक्का टिप्पणी भएन, कुनै पनि नकारात्मक घटनाहरू भएनन् भने र प्रकृतिले साथ दियो भने 2 वर्ष पनि लाग्दैन। मन मस्तिष्कमा रङ्गशाला मैले बनाइसकेको छु। अघिल्ला परियोजनाहरूको बस्तीको पनि डिजाइन म आफै गर्थेँ, मास्टर प्लान म आफै बनाउँथेँ र यो रङ्गशालाको तपाईँहरूले 3D हेर्नु भएको छ, भिडियो हेर्नु भएको छ, त्यो भिडियोको परिकल्पनाकार पनि म आफै भएको कारणले हामी एउटा यस्तो रङ्गशाला बनाउँदैछौँ। भोलिका दिनमा विश्वव्यापी सबैभन्दा ठुलो चर्चा यही रङ्गशालाको हुनेछ। हामी भनिरहेका छौँ यो राष्ट्रिय गौरवको परियोजना चितवनमै बन्दैछ, एउटा गौरवको परियोजना भनिरहेछौँ, तर यसको सन्देश अतुलनीय छ कि विश्वमा जति पनि रङ्गशालाहरू बनिएका छन् त्यस देशको मौलिकतासँग मेल खाने कुनै पनि रङ्गशाला बनेका छैनन्। हामी त्यस्तो रङ्गशाला बनाउँदैछौँ।
हामी मौलिक रङ्गशाला बनाउँदैछौँ, नेपालीपन झल्किने रङ्गशाला बनाउँदैछौँ। हामी जे चिजमा धनी छौँ आज त्यो पहिचान हामी गुमाउँदै गएका छौँ। हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो भाषा, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हामी विभिन्न जात जाति समुदाय मिलेर बस्छौँ। यो चिजमा जुन चिजमा हामी धनी छौँ, जसलाई हामीले संरक्षण गरिरहनु पर्ने थियो, राज्यको तर्फबाट पनि यी विषयहरूमा त्यति धेरै ध्यान नगइरहेको बेलामा यो पहिचानको विषयलाई उजागर गर्ने हिसाबमा हामीले यो रङ्गशाला एउटा नेपालीपन झल्किने, भोलिका दिनमा अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरू यहाँ आइरहँदाखेरि भोलि अन्तर्राष्ट्रिय खेलाडीहरूले खेल खेलेर चाहिँ रङ्गशालाको चाहिँ बारेमा, विशेषताको बारेमा चाहिँ संसारभरि चाहिँ गुणगान गाइरहँदाखेरि हाम्रै शिर उच्च हुने हो, हाम्रै गरिमा उच्च हुने हो र हाम्रा खेलाडीहरू देशका लागि खेल खेलिरहनु भएको छ। आज विश्वमा जसरी गौतम बुद्धको देश नेपाल, सगरमाथाको देश नेपाल, आज क्रिकेटको देश नेपाल भन्ने एउटा पहिचान दिनानुदिन हुन गइरहेको छ। खेलाडीहरूले खेल त खेल्नु भएको छ, तर ती खेलाडीहरू निर्धक्कका साथ बाँच्ने आधार छ कि छैन, देशभित्र खेल खेल्ने संरचनाहरू त्यो प्रकृतिका छन् कि छैनन्, कहिले सुरु भए, रङ्गशाला निर्माणको अभियान कहिले सुरु भयो र कहिले सम्पन्न हुन्छ, अथवा अन्य संरचनाहरू अलपत्र परियोजनाहरूलाई पनि तपाईँ हामीले निहालौँ, नजिकबाट मूल्याङ्कन गरौँ। देशभरि यत्रो भ्रष्टाचार छ, कुनै पनि परियोजना तोकिएको समयमा सम्पन्न भएका छैनन् र यति छोटो बजेट, यति सानो बजेटमा हामीले एउटा नागरिकको तर्फबाट यति कम लागतमा छोटो समयमा यति धेरै काम गर्न सकिन्छ भन्ने सन्देश भोलिका दिनमा सरकारलाई एउटा दबाब पनि हुन सक्छ। काम त यसरी पो गर्नुपर्ने रहेछ भन्ने हिसाबमा एउटा विकास निर्माणको एउटा सिस्टम पनि परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबमा मात्र आँट गरेको हुँ। र एउटा यो आँट आज मेरो आँट, तपाईँ हाम्रो आँट भएको छ, तपाईँ हामी सबै एक ढिक्का भएर लाग्यौँ, यो सम्भव छ। आज त्यो घटना पश्चात, जेठ 15 को घटना पश्चात अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका हाम्रा अभियन्ता साथीहरू, सहयोगी मनहरूको मन दुखेको छ र यो दुखेको मनलाई फर्काउनका लागि पनि चितवन जुन जिल्लामा रङ्गशाला बन्दैछ त्यो जिल्ला तात्यो, त्यो जिल्लामा चाहिँ अभियान सुरु भयो, सबै घर घरबाट चाहिँ रकम सङ्कलन भयो ताकि भोलि विश्वलाई त्यो सन्देश अथवा नेपाललाई त्यो सन्देश पनि दिन सकिन्छ। 3 अर्ब रकम त चितवनबाटै जुटो अरे भनिरहँदाखेरि चितवनको गरिमा पनि त्यहाँ उच्च हुन्छ जस्तो मलाई लाग्छ। र यहाँबाट तातिने बित्तिकै हामीलाई पनि अन्त अपिल गर्न, पहल गर्नका लागि मद्दत पुग्नेछ। हिजो हामीले जति संरचना बनायौँ बाहिर जिल्लाबाट अन्तर्राष्ट्रिय समुदायको सहयोगले नै बनाएका हौँ। चितवनबाट त त्यतिखेर 15 लाख रकम हामीले सहयोग सङ्कलन गरेका थियौँ। अहिले यो हामी पुनः काममा फर्किसकेपछि विभिन्न सहयोग समितिहरू नगरपालिकामा चाहिँ गठन भएर घोषणा भएका छन्। अस्ति मात्रै पूर्वेली समाज चितवनले चाहिँ रु 24 लाख सहयोग हस्तान्तरण गरिसकेको अवस्था छ। म पूर्वेली समाज विशेष गरी आदरणीय डाक्टर तिलचन्द्र भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज उद्योग वाणिज्य सङ्घ चितवनले त्यत्रो रु 55 लाख 5,555 55,555 रकम सहयोग गर्नुभएको छ। यसले थप हामी उत्साहित भएका छौँ। क्रिकेट सङ्घलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो दिनेश थपलियाज्यूले एउटा महत्त्वपूर्ण घोषणा गर्नुभएको छ। यसरी नै हो यो रङ्गशाला ठडाउने, हरेक नेपालीको मन मस्तिष्क र हरेक नेपालीको सद्भावले यो रङ्गशाला ठडिन्छ। हरेक नेपाली एक ढिक्का भएर लागौँ। स्वतन्त्र नागरिकको हिसाबमा मैले यो अभियानलाई थालेको छु। एकचोटि हामी यो दलका हलौँ, ऊ दलका हलौँ, हामी विभिन्न आस्था राख्ने मानिसहरू होलाौँ, तर मात्र नेपाली भएर सम्झौँ। म मेरो दायित्व हो, मेरो कर्तव्य हो, म बनाउँछु भन्ने हिसाबमा सङ्कल्प गरौँ। जीवनको उत्तरार्धमा जिन्दगीभरि मैले राम्रो काम के गरेँ, असल काम के गरेँ भनेर समीक्षा गर्दाखेरि आफूले गरेका कामहरू केही देखेन भने आफूलाई नै भारी पर्न जान्छ र यो रङ्गशालामा सहयोग गर्दाखेरि त्यतिखेर सबभन्दा ठुलो आत्मसन्तुष्टि यहाँलाई नै मिल्नेछ। मैले असल कर्म गरेँ, राष्ट्रिय गौरवको परियोजना बनाएँ। हामी 2-4 हजार रेस्टुरेन्टमा खाएर सिद्धाउँछौँ, बिहे वर्तमान पार्टी भोज गर्छौँ, त्यहाँ अनावश्यक रूपमा हामीले चाहिँ देखासिखीका लागि धेरै पैसा खर्च गरिरहेका हुन सक्छौँ। यसमा गरेको खर्च खेर जाँदैन, यसले त मात्रै आत्मसन्तुष्टि मात्रै दिन्छ।
भन्ने धेरैको चिन्ता जाहेर गरेको पाइयो। हामी अस्ति भर्खर इच्छाकामना गाउँपालिका गयौँ, त्यहाँ 45 सदस्य सहयोग समिति बन्यौँ र त्यहाँको पालिकाले पनि सहयोग, अब छिट्टै कार्यपालिकाको बैठकले फाउन्डेसनलाई कति सहयोग गर्न सकिन्छ भनेर उहाँहरू पनि हतार हुनुहुन्छ। त्यस्तै गरी त्यहाँका उद्योगिक व्यवसायी र सामान्य मानिसहरू पनि यो अभियानमा हाम्रो पनि संलग्नता हुनुपर्छ, हाम्रो पनि सहभागिता हुनुपर्छ भनेर सबै उत्साहित भएको पाइयो। हिजो हामी रत्नगरमा र खैरेनीमा असाध्यै राम्रोसँगको सहभागितामा हामीले दुवै ठाउँमा, एक ठाउँमा रत्नगरमा 86 सदस्य सहयोग समिति निर्माण गर्न सफल भयौँ र खैरेनी नगरपालिकामा 101 जनाको सहयोग समिति निर्माण गरेका छौँ। र सबै त्यहाँका धेरै सहभागीहरू, त्यहाँका उद्योगपतिहरू, व्यवसायीहरू, सामाजिक अभियन्ताहरू, त्यहाँका सर्वसाधारणहरू, त्यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलहरू सबैको आह्वान आवाज के थियो भने, चिन्ता के थियो भने, हामी कतै छुट्छौँ कि, यो अभियानमा हामी छुट्यौँ कि, यो महानगरपालिकाभित्र बन्ने आयोजना, यो राष्ट्रको गौरवको आयोजना, चितवनको पहिचान, चितवनको शानको आयोजना, यसमा हाम्रो सहभागिता हुँदैन कि भन्ने चिन्ता जाहेर गर्नुभयो उहाँहरूले। धन्न तपाईँहरू आउनुभयो, कतै कतै हामीलाई त टिकौलीभन्दा यतातिर तपाईँहरू आउनुहुन्न कि भन्ने चिन्ता थियो, आउनुभयो। अब यो अभियानमा हाम्रो संलग्नता र हाम्रो दिलो ज्यानले, हाम्रो हैसियतले भ्याएसम्म हामी सहयोग गर्छौँ भन्ने हिसाबले प्रस्तुत हुनुभयो र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दियौँ। र हामीले विगतमा 15 व्यापारीहरू, राजनीतिक दल, सामाजिक अभियन्ताहरू, सामान्य कृषकहरू, हरेक सहकारी संस्थाहरू, सबै सबै चितवनवासीहरू जुरुक्क उठेको स्थिति छ र हाम्रो फाउन्डेसनको अध्यक्षले पनि त्यो महसुस गर्नुभएको छ र हामीले धेरै ठाउँमा कुरा पनि उठेको छ। यसको पारदर्शिता, यसको चाहिँ गुणस्तरीयता विषयमा धेरै कुरा उठ्यो र यसलाई छर्लङ्ग पार्नु भएको छ हाम्रो फाउन्डेसनको अध्यक्ष सीताराम कटेल धुरुमज्यूले पनि। र हामी के भन्न चाहन्छौँ भने हामीले सबै चितवनवासीहरू सबैको टोल सुधार समितिको अध्यक्षलाई शुद्ध संलग्न गराएर हामीले 5001 सदस्य सहयोग समिति निर्माण गरेका छौँ। हामी छिट्टै हरेक यस्ता मूल सहयोग समितिका सम्पूर्ण पदाधिकारी र सहयोग त्यहाँ सदस्यज्यूहरूलाई हामी मनोनयन भएको मनोनयन पत्र पनि हामी छिट्टै यो महिनाभित्रै सबै ठाउँमा हामी पुर्याउँछौँ र हरेक पालिकामा बनेका समितिहरूलाई पनि त्यस्ता गतिविधिहरूलाई नियमित रूपमा परिचालन गर्ने र यसले हामी सकेसम्म असोजभित्रै डिपिआर तयार गरेर कार्तिकमा काममै सुरुवात गर्ने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
हार्दिक आभार प्रकट गर्न चाहन्छु। भइकन अन्तर्राष्ट्रिय रूपमा पनि त्यो माहौल बन्ने थियो भन्ने उहाँको जुन एउटा अभिलाषा थियो, मलाई लाग्छ अब त्यो माहौल चाहिँ पक्कै पनि केही दिनको यता त्यो माहौल बन्दै गएको छ र यो माहौलले पक्कै पनि हामीले सोचे अनुरूपका सहयोग रकमहरू जुट्नेछन् भन्ने कुरामा म विश्वस्त पनि छु। हस्तान्तरण कार्यक्रममा माहौल बनाउने गरेको हामीले पाएका छौँ। उनका अध्यक्षज्यू आज यहाँ हामी माझ हुनुहुन्छ। म सर्वप्रथम त म उहाँलाई चितवनका सम्पूर्ण उद्योगी व्यवसायी र सम्पूर्ण चितवनवासीको तर्फबाट म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। खेल पर्यटनले एउटा
सहयोगको कुरा हो, पैसाको कुरा हो, अर्थको कुरा हो। यसर्थ यो आर्थिक सङ्कलनको अभियानलाई तीव्र ढङ्गले अगाडि बढाउनका लागि सम्पूर्ण तह र तबकाका सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्ना संस्थाहरू, आफ्ना समूहहरू, आफ्ना सङ्गठनहरूलाई सक्रिय ढङ्गले परिचालन गरिदिनुको लागि पनि म भरतपुर महानगरपालिकाको तर्फबाट विशेष अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिकाले पनि यो आयोजनालाई आफ्नै ठाउँमा निर्माण हुँदै गरिराखेको यो आयोजनालाई विशेष प्राथमिकतामा राखेर अहिलेको यो आर्थिक वर्षको बजेटमा महानगरपालिकाले गौरवको आयोजना अन्तर्गत राखेर अहिले हामीले लगभग 6.5 करोड, 6 करोड 45 लाख रुपियाँ हामीले बजेट विनियोजन गरेका छौँ। महानगरपालिका अन्तर्गतका हामी जनप्रतिनिधिहरू, कर्मचारीहरू सबैको तलब, जनप्रतिनिधिहरूको एक महिनाको, कर्मचारीहरूको न्यूनतम 3 दिनको भनेर लगभग 60 लाख रुपियाँ तलब हाम्रो जम्मा भइसकेको छ। सकेसम्म त्यो तलब जम्मा भएको बजेट हामी एक दुई दिनभित्र हस्तान्तरण गर्ने सोचमा पनि महानगरपालिका छ। हामीले 6.5 करोड चाहिँ डिपिआर आइसके पछाडिको अवस्थामा कार्यान्वयन गर्ने र हस्तान्तरण गर्ने, के गर्ने त्यसपछिको अवस्थामा गर्ने सोचमा छौँ। हामीलाई प्रदेश सरकारबाट पनि रु 5 करोड यो रङ्गशाला निर्माणका लागि विनियोजन भएको छ। केन्द्र सरकार नीति कार्यक्रममा परेको छ तर बजेट विनियोजन भएको छैन। यो कामले कस्तो स्थिति अवस्था आउँछ र एउटा कामले यो चाहिँ रङ्गशाला निर्माणको कार्यले तीव्र ढङ्गले कामले गति लिँदै अगाडि बढेको अवस्थामा हामी केन्द्र सरकारसँग पनि त्यो नीति कार्यक्रममा रहेको यो हाम्रो रङ्गशालाको यो एउटा गौरवको आयोजनाका लागि हामी केन्द्र सरकारसँग पनि सक्रिय पहल गरेर बजेटका लागि हामी अनुरोध गर्नेछौँ, हामी सक्रिय ढङ्गले लागि पर्नेछौँ। यो पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र।
सहयोग रकम हस्तान्तरणका कार्यक्रमका विशेष धन्यवाद दिन चाहन्छु। र आज हामी राष्ट्रिय गौरवको परियोजना।
गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा छौँ र यो निर्माणमा जुटिरहँदाखेरि हामीले चितवनको समग्र आर्थिक विकास, यो सम्पूर्ण आर्थिक विकास, पर्यटन, कृषि, पर्यटन, हरेक क्षेत्रको सहरीकरण, औद्योगिकरणमा यो परियोजना महत्त्वपूर्ण छ। चितवनको आर्थिक विकास र चितवनको सहरीकरण भइरहँदाखेरि रङ्गशाला एउटा अति आवश्यक वस्तु हो र हिजो हामी चितवन एउटा नेसनल पार्कले चिनिँदै थियौँ, गैँडा हात्तीले चिनिँदै थियौँ। अहिले हामी अब फेरि गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट चितवन चिनिँदैछ। त्यसैले यो महान कार्य परियोजना मेगा प्रोजेक्टमा उद्योग वाणिज्य सङ्घले पनि सहयोग गर्नुपर्छ भनेर हामीले यो सहयोग कार्यक्रम राखेका छौँ र यो सहयोग कार्यक्रममा सहयोग गर्नुहुने चितवन क्रिकेट सङ्घलाई पनि म यसै मञ्चबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै थपलिया सप्लायर्सका दिनेश थपलिया जो सेनिटरी प्रोजेक्टको लागि चाहिने सम्पूर्ण सेनिटरी दिँदैछन्, त्यसको लागि पनि म यसै मञ्चबाट दिनेश थपलिया तथा पेरिवेयर जुन इन्डिया कम्पनीको छ त्यसलाई पनि म यसै मञ्चबाट धन्यवाद दिन चाहन्छु र अन्तमा सम्पूर्ण उपस्थितिको लागि धन्यवाद दिँदै मन, कर्म, मन, वचन, कर्म र धनले यो प्रोजेक्टलाई सामूहिक रूपबाट जनस्तरबाट सहयोग गर्नु र यसलाई पुरा गर्नको लागि सबैले प्रतिबद्धता जाहेर गर्नुहुन्छ भन्ने अपेक्षाका साथ सबैलाई पुनः एकपल्ट धन्यवाद दिँदै आजको यो सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
जहिले पनि हामी त्यही कुराहरू गरिराखेका छौँ। हामीले एउटा राष्ट्रिय गौरवको आयोजना हामीले आँट गरेका छौँ। हामी सबैले मिलेर हो निर्माणको मुख्य नेतृत्व र त्यसको मुख्य जिम्मेवारी ध्रुव सुन्तली फाउन्डेसनले लिनुभएको छ। तर उहाँले मात्रै भन्ने भन्दा पनि हामी सबैको साझा प्रयत्न र सहभागिता र सक्रियताबाट मात्रै यो सम्भव छ। यसर्थ अहिले विगत लामो समयदेखि अब भनौँ न यो 6 महिनाको बिचमा एउटा तीव्र ढङ्गले काम पनि अगाडि बढेको थियो, तर बिचमा अलिकता आजभन्दा ठिक 2 महिना अगाडि जेठको 15 गते एउटा दुर्घटना भयो। त्यो दुर्घटना भइसके पछाडि त्यो विषयलाई फेरि हामीले सहज वातावरण ल्याउनका लागि लगभग 2 महिना, 1.5-2 महिना हामीलाई लाग्यो र यहाँसम्म आउँदाखेरि अहिले चितवन जिल्ला, विगतमा चितवन जिल्ला तातेन तातेन भन्ने खालको थियो। चितवनै नतातिकन सिङ्गो देश कसरी तात्छ र अन्तर्राष्ट्रिय स्तरमा भएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी एउटा ऊर्जा आउँछ र एउटा हौसला आउँछ र सहयोग देऊ देऊ लाग्छ। पहिला त चितवन तात्नु पर्यो, त्यसपछि सिङ्गो देश तात्नु पर्यो, अनि मात्र अन्तर्राष्ट्रिय जगतलाई हामी आह्वान गर्ने, हामीसँग नैतिक आधार हुन्छ, बल हुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्न खोजेका छौँ। र अब लगभग चितवन तात्यो भन्ने हामी सबैले अनुभूति गरेका छौँ। अब सुरुवात भएको छ, असाध्यै राम्रो पहिलो सकारात्मक सुरुवातको रूपमा यो रहेको छ। अघि नै हाम्रो यो जिल्ला स्तरीय सहयोग समिति, जिल्ला समन्वय समितिका प्रमुखजीको संयोजकत्वमा समिति हामीले 5001 जना सहयोग समिति गठन गरेका छौँ। सम्पूर्ण पालिकाहरूमा, स्थानीय तहहरूमा पनि सहयोग समिति स्थानीय त्यहाँको प्रमुखको नेतृत्वमा गठन गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। इच्छा कामना गाउँपालिका, रत्ननगर नगरपालिका, खैरेनी नगरपालिका गठन भइसकेका छन्। अब आज दुईवटा नगरपालिका, कालिका र राप्ती नगरपालिकाको आज छ। त्यसपछि हामी माडी नगरपालिकाको पनि यसै गरी छिटोभन्दा छिटो यो सहयोग समिति गठनको प्रक्रियालाई हामी अगाडि बढाउनेछौँ। यसरी अब अगाडि बढ्दै जाँदाखेरि एउटा उत्साह आएको छ, एउटा लहर आएको छ, चितवन तातेको छ। यसलाई कुनै पनि हालतमा हामी सम्पूर्ण तह तबकाका जनसमुदायहरू, खास गरेर हामी सबै खालका जति पनि सङ्घ संस्थाहरू, हामी विभिन्न खालका आज सबै हामी यहाँ चाहिँ विशिष्ट व्यक्तित्वहरूको यहाँ जमघट भइराखेको छ। म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि भरतपुर महानगरपालिकाको तर्फबाट हामी सबै जागौँ, तातौँ र लागौँ, सक्रिय ढङ्गले अगाडि बढौँ। सायद चितवनबाटै हामी 3 अरब उठाउन पनि हामी सक्छौँ। यो हिम्मतका साथ, यो आँटका साथ अगाडि बढौँ। म आह्वान गर्न चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। अब यो पर्यटकीय एउटा चाहिँ हिसाबले पनि, यहाँको आय आर्जनका हिसाबले पनि, महानगरपालिकाको समृद्धिका हिसाबले पनि, सिङ्गो चितवन जिल्लाको महानगरपालिकाको मात्र होइन कि सिङ्गो चितवन जिल्लाको समृद्धिका हिसाबले पनि यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामी सबैको लागि एउटा गौरवको विषय हो। यसर्थ म फेरि पनि अनुरोध गर्न चाहन्छु अन्तिममा सबैले यो गौरवको आयोजनालाई मेरो आफ्नै हो, मेरो आफ्नो जिम्मेवारी, मेरो कर्तव्य हो ठानेर सक्रिय ढङ्गले लागि परिदिनु हुनको लागि पनि फेरि पनि म अन्तिममा अनुरोध गर्न चाहन्छु। अन्तमा उद्योग वाणिज्य सङ्घले यति ठुलो सहयोग रकम हस्तान्तरण गर्नुभएको छ। विशेष गरेर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ चितवन ले रु 25 लाख रुपियाँ त्यति बेला तत्कालीन अवस्थामा 25 लाख रुपियाँ घोषणा गरेको थियो र आज लगभग पहिलो चरणमै भन्छु, यो अलिकति उहाँलाई अर्को एउटा संस्थाले, यो पूर्वेली समाज भन्ने एउटा संस्थाले चाहिँ उहाँलाई अलिकति उछिन्यो, नभए पहिलो चरणमै घोषणा गरेको जिल्लाको तर्फबाट संस्थागत हिसाबले पहिलो चरणमै हस्तान्तरण गर्न सफल हुनुभएको छ। म धेरै नै आभार व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। म महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु उद्योग वाणिज्य सङ्घ चितवनलाई। यो राष्ट्रिय गौरवको यो आयोजना हुनुको नाताले सकेसम्म हामीले जनस्तरबाटै जुटाउन हामी प्रयत्न गरौँ। त्यसमा हामी विभिन्न तह र तबका राज्य पनि कहाँ कसरी लाग्नुपर्छ हामी लाग्न तयार छौँ। सम्पूर्ण तहका हामी सरकारहरू, राज्य पक्ष पनि हामी लाग्छौँ, सक्रिय ढङ्गले हामी लागि पर्छौँ र परेकै छौँ अहिलेसम्म। कहीँ पनि हामी कुनै पनि मानेमा जुनसुकै समस्याहरू आउँदाखेरि, अप्ठ्याराहरू आउँदाखेरि र जुनसुकै आवश्यकताहरू महसुस गर्दाखेरि पनि हामी सक्रियताका साथ यो कामलाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढेका छौँ र यसमा हामी सम्पूर्ण यहाँका चितवन स्थित राजनीतिक पार्टीहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरू, त्यसमा पनि विशेष गरेर निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ लगायत हामी सबै सङ्घ संस्थाहरू पनि हामी सबैले आफ्नो एउटा साझो दायित्व भूमिका महसुस गरेर हामी अगाडि बढेका छौँ र अहिलेसम्म यो सहज वातावरणमा हामी आएका छौँ। महानगरपालिकाको कार्यपालिका बैठक बसेको हामीले एउटा यसलाई पनि एउटा एजेन्डामै समावेश गरेर सहयोग सङ्कलन, अर्थ सङ्कलनको यो अभियानलाई अभियानात्मक हिसाबले अगाडि बढाउनका लागि वडा वडामा वडा अध्यक्षज्यूको नेतृत्वमा सहयोग समिति, जसरी अहिले पालिकाहरूमा त्यहाँको अध्यक्ष मेयरको नेतृत्वमा छ भनिसके पछाडि, जिल्लामा समन्वय प्रमुखको नेतृत्वमा छ भनिसके पछाडि, वडामा पनि वडा अध्यक्षज्यूको नेतृत्वमा टोल टोलमा फेरि टोल विकासको हुन्छ अथवा त्यहाँको प्रतिष्ठित व्यक्तित्वको नेतृत्वमा संयोजकत्वमा चाहिँ अब सहयोग समितिहरू अभियानहरू सञ्चालन गर्ने सोचका साथ भरतपुर महानगरपालिका अगाडि बढेको छ। म यो कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। अर्को ढङ्गले अगाडि बढाएको छ। यहाँले सुनिराख्नु भएको छ, महानगरपालिकाले मेयरले जहिले पनि कार्यक्रममा ठुल्ठुला आश्वासनहरू, ठुल्ठुला योजनाका बारेमा यहाँ चाहिँ सार्वजनिक गर्ने, जानकारी गराउने, तर ती ठुला गौरवका आयोजनाहरू किन अगाडि बढ्न सकिराखेका छैन भन्ने कुराहरू पनि यदा कदा कसैलाई त्यो खालको जिज्ञासाहरू लाग्न सक्छ। म के विश्वास दिलाउन चाहन्छु भनेदेखि जति पनि भरतपुर महानगरपालिकाले घोषणा गरेका आयोजनाहरू छन्, कुनै पनि आयोजना अहिलेसम्म घोषणा गरेका आयोजना हामीले हाम्रो कार्यकालमा यो 3 वर्षको कार्यकालमा हामी सम्पन्न गर्नेछौँ। भलै यो चाहिँ हाम्रो महानगरीय रिङ रोड जो तटबन्धन सहितको रिङ रोड भनेका छौँ, यो 3 वर्षभित्र सम्पन्न नहुन सक्छ यो एउटाको हकमा, नत्र म यहाँ दावाका साथ भन्छु, विश्वासका साथ भन्छु कि म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि हामीले महानगरपालिकामा एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा महानगरीय यो सभागृहको कुरा गरेका छौँ, महानगरपालिकाको लाइन चोकमा रहेको 3 नम्बर वडामा रहेको मल्टी कम्प्लेक्स बिल्डिङको कुरा गरेका छौँ। हामीले महानगरपालिकाको मुख्य राजमार्ग पूर्व पश्चिम राजमार्ग कोद्राङदेखि पुल्चोकसम्मको सडकलाई 6 लेन बनाउने भनेका छौँ, बाइपास सडकलाई फराकिलो व्यवस्थित गर्ने अभियान अगाडि बढाइराखेका छौँ। त्यसै गरी विभिन्न लिङ्क रोडहरू, हुलाकी सडकहरू लगायतका सडक पूर्वाधारका योजनाहरू सबै जे जति हामीले घोषणा गरेका छौँ, यी सबै आयोजनाहरू 3 वर्षभित्र सम्पन्न हुन्छन् म विश्वास दिलाउन चाहन्छु। सिटीहरूको काम पनि लगभग अब अन्तिम अन्तिम डिजाइनको काम सम्पन्न भएको छ। असारसम्म दिन्छु भन्ने कुरा थियो, असारसम्म अब यही त हो। अहिले महानगरपालिकामा पनि कति आयोजनाहरू अगाडि बढेका थिए, अब ठेकदार कम्पनीहरू, ठेकदारहरूले ठिक समयमा ठिक ढङ्गले काम नगरिदिँदाखेरि थुप्रै कतिपय प्रदेश स्तरका आयोजनाहरू, केन्द्रीय स्तरका योजनाहरू यत्तिकै अल्पत्र भए, बजेट फ्रिज हुने स्थिति पनि बनेको छ। यी चिजहरू पनि छन्, समस्याहरू छन्, जटिलताहरू छन्, बाध्यताहरू छन् र पनि हामी लागि परेका छौँ र यी सबै आयोजनाहरू हामी हाम्रै कार्यक्रममा अगाडि बढाउनेछौँ। मैले के भन्न चाहन्छु भने अबको दसैँको वरपर हामीले महानगरीय सभागृह शिलान्यास गर्नेछौँ। हामीले मल्टी कम्प्लेक्स बिल्डिङ 12 तले भवन यहाँले जानकारी पाइसक्नु भएको छ, त्यसको पनि सबै डिजाइनको कामहरू सकेर त्यसका प्रक्रियागत कामहरू सकेका छन्। अब सम्झौता गरेर हामीले दसैँसम्म असोज महिनाभित्र त्यसको पनि शिलान्यास गर्ने तयारीमा छौँ। हाम्रो यो 6 लेन सडकको अघि नै मैले कुरा गरेँ, व्यवस्थित सडक एउटा सौन्दर्यकरण सहितको ब्युटिफिकेसन सहितको सडक भनेका छौँ, त्यो पनि अहिले केन्द्रीय योजनामा परेको छ। अब यसको एस्टिमेट सहितको डिजाइनको काम सकिएको छ, यो पनि असोज दसैँपछि सुरुवात गर्ने हामीले आश्वासन पाएका छौँ। लगायत थुप्रै अब सडकहरूका योजनाहरू पनि हामीलाई केन्द्र प्रदेश सरकारबाट जो प्राप्त गरेका छौँ, ती चिजहरू अगाडि बढ्दैछन्। भलै हामीले सोचे जस्तो, जसरी हामीले सोच्छौँ नि योजना परिहाल्यो अब छिटै त्यो कार्यान्वयन भइदिइहालोस्, छिटो भइहालोस् भन्ने खालको हाम्रो तीव्र चाहना छ नि, विकासको चाहना, त्यो अनुसार काम भइराखेको छैन। हामी पनि सन्तुष्ट छैनौँ। कामले जसरी फड्को मार्न पर्ने हो, गति लिनुपर्ने हो, छिटोभन्दा छिटो एउटा तदारुकताका साथ अगाडि बढ्नुपर्ने हो, बढिराखेको छैन। यसमा हामी पनि सन्तुष्ट छैनौँ। हामी सबै मिलेर यस्तो खालको व्यथितिलाई, यस्तो खालको समस्यालाई, कमी कमजोरीलाई हामी सबै मिलेर सामूहिक ढङ्गले समाधान गरेर हल गरेर अगाडि बढ्न जरुरी छ। म यहाँ विश्वास दिलाउन चाहन्छु। त्यसकारण यो अझ विशेष गरेर यो गौतमबुद्ध अन्तर्राष्ट्रिय।